हजुर नमस्ते म्याम।
अनि म्याम तपाईँ फुर्सद छैन कि क्या भनेर फोन गरेको, उठाउनु भएन अनि नगरेको म्याम।
म एकछिन बिजी थिएँ, कस्टमर गर्नुभएको थियो, त्यही भएर कल ब्याक गरेको। एकछिन कस्टमरसँग थिएँ, म बिजी थिएँ।
हजुर हजुर।
ल ठिक छ, के भन्दै हुनुहुन्थ्यो हजुरले?
म्याम मलाई नि अब अर्को यो एक सेट चाहिँ पठाइदिनु भनेर के म्याम।
ए कुन सेट हो यो हजुरको? फर्स्ट कि एक सेट लगाइसक्नुभयो कि दुई सेट?
दुई सेट लगाइसकेँ म्याम, यो अर्को दोस्रो र सेट हो नि म्याम।
ए दुई सेट सकिसक्नुभयो। कुन ठाउँबाट बोल्नुभएको, को बोल्नुहुँदैछ?
म चाहिँ त्यो बालकोटबाट के म्याम।
भक्तपुर बालकोटबाट।
हजुर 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 म्याम।
तपाईँले त अस्ति ऊ के अरे पथरियाको दबाई पनि मगाउनु भएको हो?
अनि त्यो हो नि म्याम, हो।
ए अर्कै हुनुहुँदो रहेछ। ल ठिक छ ठिक छ। अनि हजुरको कस्तो भयो त दुई सेटले?
दुई सेटले त राम्रै भएछ म्याम, अब अलिअलि मात्रै बाँकी छ म्याम। अनि पुरै पठाइदियो एक सेट लाएर, अनि त्यो एक सेट भयो भने चाहिँ सबै जान्छ जस्तो लाग्यो म्याम।
ल ठिक छ, ल ठिक छ। मतलब समग्रमा दुई सेटले कति पर्सेन्ट जति ठिक भएको छ?
भयो म्याम, धेरै त्यति पहिला नि त्यति त छैन होइन म्याम। मेरो त्यो कालो कालो त्यो दागहरू जस्तो टिका टिका त्यो डन्डीफोरको त्यो दागहरू धेरै थियो, अनि त्यो पोतो चाहिँ धेरै थिएन क्या म्याम मेरो।
कति 80-90% गयो?
हजुर, त्यो पोतोहरू नि अलिअलि आँखामाथि अनि नाकतिर अनि यस्तो यस्तोमा थियो म्याम, त्यो चाहिँ गइसक्यो सबै।
ए भनेपछि सबै गयो। चाया पोतो चाहिँ के चाहिँ रहेको छ अहिले हजुरलाई?
अहिले चाहिँ त्यो कालो कालो त्यो पहिला त्यो हो नि म्याम, त्यो तेलहरूले पोलेको त्यो दागहरू छ नि,
त्यो चाहिँ कति जति गयो, कति बाँकी छ?
त्यो नि गयो म्याम। अनि त्यो डन्डीफोर आउँछ, डन्डीफोर आएपछि कस्तो चिलाउँछ क्या म्याम, चिलाएपछि अनि पुरा यसो यसो गरेर पनि दाग बसिहाल्दो रहेछ क्या म्याम।
ए कस्तो ओइली छ स्किन? चिल्लो पिरो गुलियो अमिलो अलिक कम खानु पर्यो। अनि डन्डीफोर नआउनु पर्ने त प्याक लाउनु थालेपछि त कमाउँछ त।
त्यो म्याम, त्यो म त गुलियो अमिलो त खाँदिनँ म्याम, त्यो चाना चटपटेहरू त्यो मोमोहरू चाउमिनहरू केही खाँदिनँ म्याम, त्यस्तो मन पर्दैन कि मलाई।
ल ठिक छ, राम्रोसँग सुत्नु होला, निन्द्रा राम्रो लिने, तनाव कम लिने, पानी बेसी पिउने, खाली पेटमा फलफुल तरकारीहरूको जुस खाने है।
हजुर हजुर
बाँकी हजुरले टेन्सन लिनु पर्दैन, मैले यहाँबाट पठाइदिइहाल्छु हजुरलाई।
हजुर हजुर
हजुरको अब लास्ट सेट लगाउनु, अलिअलि भएको समस्या ठिक हुन्छ। अनि त्यो पिम्पल्सहरूको लागि चाहिँ आउन नदिन चाहिँ आफ्नै ख्याल गर्ने अलिकति है।
हुन्छ म्याम। अब एक सेट लगाएपछि त म्याम मेरो अब जान्छ पहिलाभन्दा त कति कति भयो कति नि म्याम। पहिला जो पाए त्यही क्रिम लाएर पुरै फेसै बिग्रिएको थियो नि म्याम पहिला।
कति वर्ष भएको थियो हजुरलाई समस्या आएको? कति वर्ष भएको थियो?
त्यो त वर्ष त भएको छैन म्याम, मेरो त धेरै वर्ष त भएको छैन। घरमा बरु गाउँतिर बस्दा नि कति सफा के म्याम, त्यो केही नआएको थियो, यहाँ आएपछि भएको थियो म्याम।
होइन मतलब हजुरको समस्या भएको चाहिँ कति टाइम भएको थियो? हजुरको यो प्रब्लम भएको चाहिँ कति समय भएको थियो हजुरलाई?
मेरो भयो म्याम 2-3 वर्ष भयो। अनि त्यस्तो त्यो अब एकदम म्याम मलाई अनि
हो त्यही सोधेको मैले। बाहिरको औषधि कति लाउनु भएको थियो हजुरले? बाहिरको मेडिसिन कति लाउनु भएको थियो?
मेडिकलको त लाएँ नि म्याम, एक वर्ष जति नै लाएँ म्याम। लाइन्जेल थिएँ भने लगाइसकेपछि पो धेरै कालो भयो म्याम, त्यो लगाइसके छोडेपछि त।
हो त्यस्तै हुन्छ, बाहिरको औषधिले त्यस्तै हुन्छ। ठिक छ, अहिले हजुरको दुई सेट औषधि लगाउँदा हजुरको स्किनको जुन आगोले पोलेको जस्तो त्यो पोलेको दाग चाहिँ गइसकेको छैन, 60-70% गयो। हजुरको पोतोहरू आएको नयाँ पोतोहरू तपाईँको 100% नै ठिक भयो। अनि हजुरको अब अलिअलि अनुहारमा तिलकोटीहरू दागहरू त्यही पोलेको दागहरू अलिअलि बाँकी छ होइन?
अलिअलि बाँकी छ म्याम, धेरै चेन्ज भयो नि म्याम, धेरै सेतो भयो नि पहिलाभन्दा त।
ल ल ल ठिक छ, ल राम्रो होस्। हजुरलाई राम्रो भयो भने त हामीलाई पनि खुसी लाग्छ होइन?
हजुर, कहीँबाट नभएर म्याम म त कति हेर्थेँ हजुरको, कति हेर्थेँ कि म्याम।
ल
अनि ए म त जेसुकै होस् एउटा मगाएर म हेर्छु भनेर मगाएँ कि म्याम।
ए पहिला मगाउँदाखेरि जेसुकै होस् समय यत्रो त खर्च गरेँ भनेर मगाउनु भएको थियो, सोचे जस्तै पाउनुभयो हजुरले?
अनि कस्तो राम्रो पो भयो नि म्याम, कस्तो राम्रो होइन, स्किन पनि यस्तो छौँ जस्तो कि नरम नरम भएको कस्तो राम्रो भयो क्या म्याम।
ल ठिक छ, ल ठिक छ, कन्टिन्यू गर्नु होला। हजुरको सिद्धेपछि अब यो एक सेट सिद्धेपछि होममेड प्याकहरू लगाउनुहोस्, होममेड केयरिङहरू गर्नुहोस् ल।
हजुर म्याम, हजुर। एक सेट लगाएपछि त चट्ट जान्छ म्याम। अनि सनक्रिम पनि गर्दा चाहिँ कति पर्छ भनेर 4000 हो?
सनस्क्रिन चाहिँ 4500 पठाउनु होला होइन। अनि अब यो सेटले हजुरको जब गइसक्छ नि अनि घर आएपछि प्याकहरू म भन्छु, मलाई फोन गर्ने, अनि मैले के गर्ने भनेर भन्छु, त्यही अनुसार लगाउने ल।
हजुर। म्याम अनि सनक्रिम गर्दा चाहिँ कति पर्छ भन्नुभएको म्याम?
सनस्क्रिन चाहिँ 4500, सनस्क्रिन चाहिँदैन भने 3700 राखिदिनु।
सनक्रिमलाई चाहिँ कति 4500, 4500?
सनस्क्रिन सहित 4500, सनस्क्रिन बाहेक 3700। अनि हजुरको भिटामिन सी सिरम पनि लाउनु, धेरै नै पिम्पल्स आउँछ भने त्यसले राम्रो गर्छ हजुरलाई।
हजुर।
ल,
हस् म्याम, अब सिरम चाहिँ अलि धेरै आउँदैन म्याम।
त्यतै पनि पाउँछ, यहीँ मसँग किन्नु पर्दैन त, त्यतै पनि पाइहाल्छ हजुरलाई।
हजुर हजुर।
त्यतै किनेर लाउनु न हजुरलाई अलिक पैसा भएपछि। ल,
अहिले आज पेमेन्ट गऱ्यो भने भोलितिर आउँछ है म्याम?
कुन ठाउँ? भक्तपुर त भोलि नै आउँदैन, कोटेश्वर जानुपर्छ लिनलाई, नभए 3-4 दिन लाग्छ होम डेलिभरी।
होइन, मलाई अब पहिलाको जति नै अब टाइम लगाए पनि हुन्छ म्याम, अहिले 2-3 दिनलाई पुग्ने त छ अझै म्याम।
ए ल ल हुन्छ, होम डेलिभरी हुन्छ, 3-4 दिन लाग्छ नि है। ल, पेमेन्ट गरेर कल गर्नु होला है त।
हस् म्याम, पठाइदिनु है म्याम, कुनमा गर्ने भने।
हस् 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 हस्, thank you. के नाम भन्नुभयो?
हस् हस् म्याम, सबिनको म्याम, सबिन।
ए हस् हस् ल।
हस्।
भक्तपुरबाट हुनुहुन्थ्यो उहाँ, उहाँको कुरा सुनिसक्नु भएको छ। उहाँको स्किनमा प्रब्लम आएको 2-3 वर्ष भएको थियो। बाहिरको औषधि उहाँले धेरै नै लाउनु भएको थियो र एक सेट औषधि यहाँबाट लग्दाखेरि उहाँको 50% ठिक भएको थियो पहिला। अहिले हजुरको 2 सेट औषधि कुरा गर्दाखेरि चायापोतो आएको थियो, उहाँको 100% गयो। जुन पोलेको दागहरू थियो घाउले, उहाँको आगोले पोलेको दागहरू छ अनुहारमा छिट्का छिट्का आएको हुन्छ नि तेलले, त्यो चाहिँ उहाँको 70% जति गएर अलिअलि बाँकी छ भनेर हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। So thank you so much, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हरे कृष्ण।